सबैजनालाई जय मसीह। परमेश्वर चङ्गाई गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनको हरेक परिस्थितिहरूमाथि हामीलाई विजय दिन चाहनुहुन्छ। हामी जुनसुकै परिस्थिति भएर गएको किन नहोस्, परमेश्वरले ती सबै परिस्थितिहरूमाथि तपाईँ र मलाई विजय अनि छुटकारा र चङ्गाई दिन चाहनुहुन्छ। र परमेश्वरले तपाईँ मेरो जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। आमेन। तपाईँहरू विश्वास गर्नुहुन्छ परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ भनेर?
आमेन।
परमेश्वर अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो घरानामा, तपाईँ र मेरो आर्थिक जीवनमा, तपाईँ र मेरो सामाजिक जीवनमा, तपाईँ र मेरो शैक्षिक जीवनमा, तपाईँ र मेरो शारीरिक, तपाईँ र मेरो आत्मिक, मानसिक, तपाईँ र मेरो सर्वाङ्गीण सम्पूर्ण कुरामा परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। आउनुहोस् हामी मर्कुसको पुस्तकबाट केही खण्ड हेरौँ। मर्कुसको पुस्तक तपाईँले म सँगसँगै पढाउन सक्नुहुन्छ। मर्कुसको पुस्तक हामी 5 अध्यायको 24 देखि 34 सम्म यहाँ हेर्नेछौँ। मर्कुसको पुस्तक 5 अध्यायको 24 देखि 34 सम्म। यहाँ चाहिँ एकजना 12 वर्षदेखि रगत बग्ने स्त्री निको भएको भन्ने विषयमा छ। मर्कुसको पुस्तक 5 अध्यायको 24 देखि 34 सम्म। मर्कुसको पुस्तक 5 अध्यायको 24 देखि 34। तब येशू तिनीसँग जानुभयो। एउटा ठूलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेल गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेल गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर ती स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले यो मर्कुसको खण्डबाट हेर्दैछौँ। परमेश्वर, तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँ हामीसँग बोल्नुहोस् र हामी सुन्ने प्रत्येकको हृदयमा तपाईँले काम गर्नुहोस्। पवित्र आत्मा, तपाईँ हाम्रो हृदयमा तपाईँ बातचित गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। आउनुहोस् आज हामी यहाँ हेरौँ। यहाँ हेऱ्यौँ भने एकजना 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ निको भएको भन्ने विषयमा हामी यहाँ हेर्छौँ। जब येशूले मानिसहरूलाई सिकाउँदै हुनुहुन्थ्यो भिडहरूको बीचमा, अनि यहाँ चाहिँ एकजना 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ येशूको नजिक आएको हामी पाउँछौँ, उसले निको हुनका लागि। यो स्त्री चाहिँ उसले आफ्नो रोग चाहिँ विभिन्न धामी झाँक्रीहरू कहाँ गए, उनीहरूले निको पार्न सकेन। वैद्यहरू कहाँ गए, डाक्टरहरू कहाँ गए, उनीहरूले निको पार्न सकेन। उसको थुप्रै पैसाहरू खर्च भयो त्यसको लागि, हैन। उस अर्को डाक्टरमा जान्छ, त्यहाँ पनि उसले पैसाहरू खर्च गर्छ, निको हुँदैन। अर्को कहाँ जान्छ, निको हुँदैन। अर्को कहाँ जान्छ, निको हुँदैन। अर्को कहाँ जान्छ, निको हुँदैन। यसरी उसको जीवन चाहिँ 12 वर्ष कटिसकेको थियो, उसको रगतहरू बगिराखेको थियो। अनि ऊ चाहिँ एकदम निराशामा थियो। अब असम्भव थियो उसको लागि। डाक्टर जाँदा गर्दा पनि हुँदैन, धामी झाँक्री वैद्य कहाँ जाँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। उसको लागि चाहिँ अब निराश थियो चाहिँ।
अब कसरी निको हुन्छ होला भन्ने सोचाइमा थियो। अनि उसको शरीरबाट रगत बगेको कारणले गर्दा ऊ चाहिँ मानिसहरू कहाँ जहाँसुकै पनि जान सक्दैन थियो, किनभने उसलाई लाज लाग्थ्यो, हैन, पछाडितिरबाट कतैबाट रगत देखि पो हाल्छ कि भनेर, अथवा कसैले थाहा पो पाइहाल्छ कि भनेर उसलाई चाहिँ अप्ठ्यारो थियो। अनि ऊ समाजसँग राम्रोसँग घुलमिल हुन सकिराखेको थिएन, मान्छेहरूको बीचमा ऊ जान सकिराखेको थिएन। तर उसले चाहिँ एक दिन येशू ख्रीष्टको विषयमा सुन्यो, येशूले चाहिँ निको पार्नुहुन्छ भन्ने विषयमा। अनि उसले चाहिँ मनमा नै सोच्यो भनेर भन्छ, म चाहिँ येशू कहाँ जान्छु र मैले येशू कहाँलाई गएर भन्यो भने त सबैले थाहा पाउँछ। र ऊ चाहिँ मनमा नै गएर म चाहिँ येशूलाई अलिकति भने नि छुन्छु ताकि म चाहिँ निको हुन्छु भन्ने उसमा त्यो अठोट दृढ विश्वास थियो। अनि भिडा भिड भिडा भिडको बिचमा येशू, ऊ चाहिँ सिधै गएर येशूको अगाडि गएर, हैन, त्यहाँ अरू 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 निको भएको जस्तो, कुष्ठरोगीहरू निको भएको जस्तो, कुष्ठरोगीहरूले जस्तो, दृष्टिविहीनहरूले जस्तो उसले चिच्याएर भनेन। हामी पछिल्तिर हेर्छौँ, दृष्टिविहीनहरूले के भन्छ, हे येशू मलाई दया गर्नुहोस् भनेर चिच्याउँछ, हैन, सबैले थाहा पाउने गरी। तर उसलाई चाहिँ त्यो शरमको कुरा थियो, लाजको कुरा थियो। र त्यसै कारणले गर्दा ऊ सबैको अगाडि प्रस्तुत नभइकन भिडहरूको बिचमा, ठेलामठेल भएको बिचमा ऊ चाहिँ पछाडितिर गएर येशूको लुगा छुस्स छुन्छ, हैन, पछाडिबाट। अनि तुरुन्तै उसको शरीरमा चाहिँ एउटा शक्ति आउँछ अनि ऊ चाहिँ निको हुन्छ। त्यति नै बेला तुरुन्तै निको हुन्छ। अनि येशूले थाहा पाउनुहुन्छ अनि येशूले पछिल्तिर फर्केर हेर्नुहुन्छ, मलाई कसले छोयो, मलाई कसले छोयो भनेर येशूले भन्नुहुन्छ। अनि भिडहरूको चेलाहरूले भन्छ, यत्रो मान्छे छ होइन, कसैले यता ढकेल्छ, उता धकेलिराखेको, उता धकेलिराखेको छ, कसले छोयो छोयो नि अब। अनि येशूले भन्नुहुन्छ, कसैले मलाई छोयो, किनभने मबाट चाहिँ शक्ति गएको मैले थाहा पाएँ। अनि येशूले अझै भन्नुहुन्छ, कसले छोयो मलाई भनेर। किनभने येशूले उसमा चाहिँ यो येशू ख्रीष्टले यो चाहनुहुन्थ्यो कि ऊ चाहिँ येशू कहाँ आएर आफ्नो कुराहरू चाहिँ स्वीकार गरेको चाहनुहुन्थ्यो। आफ्नो त्यो उसको विश्वास हृदयमा मात्रै थियो र त्यो विश्वास चाहिँ यो बाहिर उसले अरूहरूको बीचमा पनि देखाएको येशू ख्रीष्ट चाहनुहुन्थ्यो। अनि त्यसपछि हामी पाउँछौँ येशू ख्रीष्टले अझै भन्नुहुन्छ, कसले छोयो मलाई? अनि होइन, निको भइसक्यो, उतातिर लुक्दै लुक्दै भागिसकेको स्त्री चाहिँ अनि आउँछ, अनि अँध्यारो मुख लगेर ला येशूले मलाई थाहा पायो, अब सबैले थाहा पाउने भयो मेरो सबै कुरा, ला म चाहिँ बर्बाद भएँ भनेर सोचेन उसले। उसलाई चाहिँ निको थियो, ऊ ढुक्क त थियो। अनि ऊ चाहिँ येशू कहाँ डराई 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 आउँछ। अनि उसले भन्छ, सबै कुरो भन्छ येशूको अगाडि, म चाहिँ 12 वर्षदेखि रगत बग्ने अवस्थामा थियो, होइन, यता गएँ उता गएँ, यता थुप्रै धामी झाँक्रीलाई डक्टर कहाँ गएँ, के के गरेँ, निको भएन। अनि म चाहिँ तपाईँले चाहिँ निको बनाउनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ र मैले चाहिँ पछाडिबाट तपाईँलाई छोएँ र आज म निको भएँ। र येशू ख्रीष्टले भन्नुहुन्छ, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्। हैन, आमेन। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। परमेश्वर अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? आमेन। हामी विश्वास गर्छौँ। अचम्मको काम भन्ने बित्तिकै अचम्म, हैन, आश्चर्य कर्म। एउटा आश्चर्य कर्म र अचम्मको काम भन्ने बित्तिकै चाहिँ मानवीय प्रयासले गर्न नसकिने कुरा, मानवीय क्षमताले गर्न नसकिने कुरा, अलौकिक कुरा भनेर सम्झिन्छौँ। अचम्मको काम, आश्चर्य कर्म भनेको चाहिँ कसै कसैले भन्छ एउटा आश्चर्य कर्म भनेको चाहिँ प्राकृतिक र मानवीय नियम भन्दा बाहिरको अलौकिक शक्तिले त्यो प्राकृतिक नियम र मानवीय नियमलाई प्रभाव पार्नु चाहिँ अलौकिक शक्ति हो भनेर भन्छ। कसैले भन्छ हैन, एउटा यस्तो शक्ति छ, त्यो शक्तिलाई चाहिँ अर्को शक्तिले, ठुलो शक्तिले चाहिँ थिच्नु अथवा विजय गर्नु चाहिँ अचम्मको काम हो भनेर भन्छ। अनि आश्चर्य कर्म चाहिँ तपाईँ र मेरो ज्ञान, तपाईँ र मेरो बुद्धि, तपाईँ र मेरो धन सम्पत्ति, तपाईँ र मेरो सबै कुराहरूले गर्न नसकिने कुरा चाहिँ अलौकिक तरिकाले हुनु चाहिँ आश्चर्य कर्म हो। जब मानिसहरूको सबै आशाहरू हराउँछ, हैन, जब रगत बग्ने स्त्रीको जस्तै उसले रुपियाँ पैसा खर्च गरे, उसको बुद्धिले, उसको सिपले, धन सम्पत्ति सबै कुराहरू उसले खर्च गरे आफ्नो निको हुनका लागि, र उसको सबै आशाहरू हराइसकेको थियो र परमेश्वरले, प्रभु येशू ख्रीष्टले उसलाई निको बनाउनु भयो। प्रियहरू, जब तपाईँ र मेरो सबै आशाहरू हराउँछ, कतिपटक तपाईँ र मेरो जीवनमा हामीले सोचिराखेको कुराहरूले हामी त्यो कुराहरूलाई प्राप्त गर्न सकिराखेको हुँदैन। हामी चङ्गाईको कुराहरू खोजिराखेको हुन्छ, तपाईँहरू केही कुराको निको हुने कुराहरू खोजिराखेको हुन्छ, चङ्गाईको कुराहरू खोजिराखेको हुन्छ। तर ती सबै कुराहरू कतिपटक हामी विभिन्न कुराहरूले तपाईँको रुपियाँ पैसा धन सम्पत्तिले कतिपटक हैन डाक्टर कहाँ जान्छ निको हुँदैन, धामी झाँक्री कहाँ जान्छ निको हुँदैन, अनि विभिन्न कुराहरू गर्छ, कतिपटक निको हुँदैन। अनि कतिपटक मानिसहरूमा आशाहरू चाहिँ हराएर जान्छ, निराशामा पुगिराखेको हुन्छ। तर प्रियहरू, परमेश्वरमा चाहिँ आशा छ। परमेश्वर चाहिँ निको बनाउने परमेश्वर हुनुहुन्छ। आज संसारका मानिसहरूले चाहिँ आज प्रेमहरू खोज्दैछ। कोही मान्छे चाहिँ धन सम्पत्ति होइन, रुपियाँ पैसाहरूको खोजीमा छ, कसरी धनी बन्ने भनेर खोजिराखेको छ। कोही मान्छेहरू चाहिँ कसरी अवसरहरूको खोजी गर्ने, अरू योभन्दा अझै राम्रो राम्रो अवसरहरू कसरी प्राप्त गर्ने, अझै ठुलो ठुलो पोस्टमा कसरी जाने, अझै राम्रो राम्रो कामहरू कसरी गर्ने भन्ने कुराहरूमा मान्छेहरू खोजिराखेको छ। कति रोगी बिरामी अवस्थामा मानिसहरू चाहिँ कसरी चङ्गाई हुने भन्ने कुराहरू खोजिराखेको छ। कति मानिसहरू चाहिँ परमेश्वरको जवाफको प्रतीक्षामा छ। प्रभु म यो गर्न चाहन्छु, तपाईँ के भन्न चाहनुहुन्छ भन्ने कुराहरू खोजिराखेको छ। र कति मान्छेहरू चाहिँ उनीहरूको जीवनमा आश्चर्य कर्महरूको खोजिराखेको छ। प्रियहरू, परमेश्वर चाहिँ अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ मेरो जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। यदि हामी उहाँ कहाँ आयौँ भने उहाँले हाम्रा यी सबै कुराहरूमाथि हामीलाई विजय दिनुहुन्छ र तपाईँहरू मेरो परिवारमा, तपाईँहरू मेरो कामहरूमा, तपाईँहरू मेरो व्यवसायमा, तपाईँहरू मेरो शारीरिक क्षमताहरूमा, तपाईँहरू मेरो मानसिक अशक्तताहरूमा, तपाईँहरू मेरो शारीरिक अशक्तता कुराहरूमा, सबै तपाईँहरू मेरो भविष्यका योजनाहरूमा यदि तपाईँ चिन्तित हुनुहुन्छ भने प्रियहरू, परमेश्वरले ती सबै कुराहरूमाथि परमेश्वरले विजय दिन चाहनुहुन्छ, अचम्मको काम गर्न चाहनुहुन्छ। आमेन। भविष्यको योजनाहरूप्रति तपाईँ चिन्तित हुनुहुन्छ भने, परिवारको सदस्यहरूको विभिन्न समस्याहरूमाथि तपाईँ चिन्तित हुनुहुन्छ भने, तपाईँको शारीरिक अशक्तताहरूमाथि तपाईँ चिन्तित हुनुहुन्छ भने, तपाईँको मानसिक अशक्तताहरूमाथि चिन्तित हुनुहुन्छ भने, तपाईँको आत्मिक अशक्ततामाथि चिन्तित हुनुहुन्छ भने प्रियहरू, परमेश्वरले ती सबै कुरामाथि परमेश्वरले आज नै तपाईँहरू मेरो जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। परमेश्वरमा चाहिँ आशा छ। विश्वास गरेर आउनेहरूमा परमेश्वरमा आशा छ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। उहाँले तपाईँ र मेरो हरेक अप्ठ्यारो परिस्थितिहरूमा उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ र उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब कतिपटक हामी अप्ठ्यारो परिस्थितिहरूमा जान्छौँ, जब दुःखहरूको अनि कष्ट र समस्याहरूको बाटो भएर जान्छौँ, कतिपटक लाग्छ हुँदैन होला म त निको, म त चङ्गाई हुँदैन होला, परमेश्वरले मेरो प्रार्थना किन सुन्नु भएन जस्तो लाग्छ। कतिपटक तपाईँहरू मेरो जीवनमा अप्ठ्यारो परिस्थितिहरू भएर जान्छ, कतिपटक समस्याग्रस्तहरू भएर जान्छ, कतिपटक दुःखहरूको र अप्ठ्यारो अवस्था भएर जान्छ। त्यति बेला जस्तो लाग्न सक्छ, परमेश्वरले किन मेरो प्रार्थना सुन्नुहुन्न होला, परमेश्वरले किन मेरो कुराहरू थाहा गर्नुहुन्न जस्तो लाग्छ। म चाहिँ दुःखमा छु, परमेश्वर कहाँ हुनुहुन्छ होला जस्तो लाग्छ। प्रियहरू, ती सबै परिस्थितिमा परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। हरेक परिस्थितिमा परमेश्वर तपाईँ र मेरो साथै हुनुहुन्छ। तपाईँ र मेरो सबै परिस्थितिहरू परमेश्वर जान्नुहुन्छ। तपाईँ मेरो दुःख परमेश्वर थाहा गर्नुहुन्छ। तपाईँ मेरो कष्ट परमेश्वर थाहा गर्नुहुन्छ। र यति हो कि तपाईँ र म पर उहाँको उपस्थितिमा आएको।
र उहाँको खोजी गरेको परमेश्वर चाहनुहुन्छ। उहाँले हामीलाई विजय जीवन जिएको चाहनुहुन्छ। जब हामी विश्वास साथ उहाँ कहाँ आउँछौँ, उहाँले हाम्रा सबै दुःखहरूमाथि आश्चर्य कर्म गर्नुहुन्छ। हाम्रा समस्याहरूमाथि उहाँले हामीलाई अचम्मको काम गर्नुहुन्छ। आमेन। जब हामी विश्वास साथ आउँछौँ, जब 12 वर्ष रगत बग्ने स्त्री उसको समस्याहरू थिए र उसले विश्वास साथ येशू कहाँ आए र येशूले उसलाई निको बनाउनु भयो, चङ्गाइदिनु भयो र परमेश्वर येशू ख्रीष्टले उसलाई स्वतन्त्र तुल्याइदिनु भयो, उसलाई ती रोगहरूमाथि विजय दिनुभयो। जब हामीले येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामहरूमा हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले आफ्नो जीवनमा लगभग 37-38वटा अचम्मको कामहरू गरेको हामी पाउँछौँ। उहाँले आश्चर्य कर्महरू 37-38वटा आश्चर्य कर्महरू उहाँले आफ्नो जीवनमा गर्नुभयो। र येशू ख्रीष्ट आफै एक अचम्मको आश्चर्य कुरा थियो, किनभने मानवीय दृष्टिकोणले हेर्ने भने येशू ख्रीष्ट आफै एक आश्चर्य थियो। उहाँ चाहिँ कन्याको गर्भबाट येशू ख्रीष्ट जन्मिनु भएको थियो। त्यो नै एक अचम्म अलौकिक थियो प्रियहरू। उहाँ नै एक आश्चर्य थियो येशू ख्रीष्ट आफै। र येशू ख्रीष्टले आफ्नो जीवनमा गर्नुभएको आश्चर्य कुराहरू हेऱ्यो भने, अचम्मको काम हेऱ्यो भने हामीले छवटा तरिकाले येशू ख्रीष्टले अचम्मको कामहरू गर्नुभएको हामी पाउँछौँ। पहिलो कुरा चाहिँ उहाँले प्राकृतिक नियमहरूमाथि अधिकार गर्नुभयो। यो प्राकृतिक नियमहरूलाई पनि उहाँले आफ्नो अधीनमा लिनुभएको हामी पाउँछौँ। अचम्मको कामहरू गरेको विषयमा हेऱ्यो भने, हैन, मत्तीको पुस्तकमा हेऱ्यो भने पाउँछौँ 8 अध्यायको 26मा उहाँले बतासलाई र समुद्रको आँधी बेरीलाई शान्त गर्नुभयो हामी पाउँछौँ। प्राकृतिक नियमहरूमाथि पनि उहाँको अधिकार थियो। प्राकृतिक नियमहरूमाथिको पनि अचम्मको काम उहाँले गर्नुभएको हामी पाउँछौँ। पहिलो कुरा येशूले गर्नुभएको अचम्मको काम हेऱ्यो भने चाहिँ प्राकृतिक नियममाथि उहाँले अचम्मको काम गर्नुभयो। दोस्रो कुरा हेऱ्यो भने शैतानमाथिको उहाँले विजय लिनुभयो। शैतानमाथिको अचम्मको काम उहाँले गर्नुभयो। मर्कुसको पुस्तकमा हेऱ्यो भने भूतात्मा लागेकोलाई निको पार्नुभयो, होइन? मत्तीको 8:28मा हेऱ्यो भने भूतात्मा लागेको, होइन, बोल्न नसक्ने मानिसहरूलाई निको पारेको हामी पाउँछौँ। येशू ख्रीष्टले शैतानमाथि विजय लिनुभयो। तेस्रो कुरा चाहिँ हेऱ्यो भने मृत्युमाथि पनि येशू ख्रीष्टले विजय लिएको पाउँछौँ। मृत्युमाथि पनि आश्चर्य कर्म गर्नुभएको हामी पाउँछौँ। लाजरस मरेको थियो, लाजरसलाई चाहिँ येशू ख्रीष्टले जीवित बनाउनु भयो। यूहन्नाको पुस्तकमा 11 अध्यायको, होइन, तेह्र हेऱ्यो भने याइरसको छोरी पनि मरेकी थिए, येशू ख्रीष्टले निको बनाउनु भयो। मत्तीको पुस्तकमा 9 अध्यायको 18 देखि 26तिर हेऱ्यो भने विधवाको छोरो पनि मरेको थियो, येशू ख्रीष्टले जीवित पार्नुभयो। लुकाको पुस्तक 7 अध्यायमा हेऱ्यो भने पाउँछौँ। मृत्युमाथिको पनि अधिकार, मृत्युमाथिको पनि आश्चर्य कर्म येशू ख्रीष्टले गर्नुभयो। प्रियहरू, पहिलो कुरा येशू ख्रीष्टले प्राकृतिक थोकहरूमाथिको पनि आश्चर्य कर्म गर्नुभयो। त्यो शक्ति, त्यो अधिकार येशू ख्रीष्टमा थियो। प्राकृतिक अलौकिक कुराहरूमाथि, प्राकृतिक थोकहरूमाथिको पनि अधिकार येशू ख्रीष्टमा थियो। दोस्रो कुरो शैतानमाथिको विजयको अधिकार येशू ख्रीष्टमा थियो र येशू ख्रीष्टले त्यो अचम्मको काम गर्नुभयो। तेस्रो कुरो मृत्युमाथि, जीवन र मृत्युको अधिकार परमेश्वरमा मात्रै छ, येशू ख्रीष्टमा मात्रै छ र त्यही मृत्युमाथिको अधिकार विजय येशू ख्रीष्टले गर्नुभयो। मृत्युमाथिको अचम्मको काम येशू ख्रीष्टले गर्नुभयो, चौथो। र पाँचौँमा हेऱ्यो भने पानीलाई दाखमद्य बनाउनु भएको हामी पाउँछौँ। 5000लाई 4000 मानिसहरूलाई खुवाउनु भएको पाउँछौँ। येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको पाउँछौँ। येशू ख्रीष्टले थुप्रै अचम्मको कामहरू गर्नुभयो। र हामी छैटौँमा हेऱ्यो भने येशू ख्रीष्ट आफै पनि अचम्मको काम, अचम्मको हुनुहुन्थ्यो, आश्चर्य काम, आश्चर्य हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभयो। आमेन। येशू ख्रीष्ट आफै आश्चर्य हुनुहुन्थ्यो। कन्याबाट गर्भधारण हुनुभयो र मृत्युमाथि चाहिँ विजय हुनुभयो। उहाँ आफै पनि चिहानबाट बौरी उठ्नुभयो। कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 4मा हेऱ्यो भने हामी त्यही पाउँछौँ। रोमीको पुस्तक 1 अध्यायको 4 पदमा हेऱ्यो भने पाउँछौँ उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। उहाँ चाहिँ आश्चर्य हुनुहुन्थ्यो। आश्चर्यमा उहाँ चाहिँ महान हुनुहुन्थ्यो भनेर हामी पाउँछौँ। येशू ख्रीष्टले यी सबै कुरामाथिको अधिकार गर्नुभयो प्रियहरू, र येशू ख्रीष्टले त्यो अधिकार आज तपाईँ र मलाई दिनुभएको छ। त्यो आश्चर्य कर्म आज पनि सम्भव छ, अहिले पनि सम्भव त्यो आश्चर्य काम।
त्यो अचम्मको काम अहिले पनि सम्भव छ। अचम्मको काम गर्नुहुँदा येशू ख्रीष्टले उहाँ आफैले फ्याट्ट यो ओइजा भनेर गर्नु भएन। जब येशू ख्रीष्टले अचम्मको काम गर्नुभयो, तपाईँ र म जस्तो मानिसहरूलाई प्रयोग गर्नुभयो। जहाँ जहाँ येशू ख्रीष्टले अचम्मको काम गर्नुभयो त्यहाँ त्यहाँ येशू ख्रीष्टले मानिसहरूलाई प्रयोग गर्नुभयो। तपाईँ र म जस्तै मानिसहरूलाई प्रयोग गर्नुभयो। जहाँ जहाँ येशू ख्रीष्टले अचम्मको काम गर्नुभयो त्यहाँ त्यहाँ जब लाजरस मरेको थियो, येशू ख्रीष्टले मानिसहरूलाई भन्नुभयो त्यो चिहानको ढोका हटाऊ भनेर मानिसहरूलाई प्रयोग गर्नुभयो। अनि लाजरसलाई बोलाउनु भयो, लाजरस कात्रै शुद्ध आयो। येशू ख्रीष्टले भन्नुभयो उसको कात्रो हटाइदियो, होइन, बाँधेको त्यो लुगा हटाइदियो भनेर भन्छ। जहाँ जहाँ येशू ख्रीष्टले अचम्मको काम गर्नुभयो त्यहाँ त्यहाँ हामी पाउँछौँ मानिसहरूलाई प्रयोग गर्नुभयो। येशू ख्रीष्टले पहिलो अचम्मको काम गर्नुभयो काना नगरमा, होइन, पानीलाई दाखमद्य बनाउनु भयो, त्यहाँ मानिसहरूलाई प्रयोग गर्नुभयो। येशू ख्रीष्टले भन्नुभयो यो घैलाहरू सबै पानीले भर भनेर भन्नुभयो। र येशू ख्रीष्टले होइन त्यहाँनिर अनि सबै घैलाहरूलाई चाहिँ के गरिदिनु भयो, भरेको पानीहरूलाई चाहिँ दाखरस बनाइदिनु भयो। येशू ख्रीष्टले जब अन्धा दृष्टिविहीनहरू उहाँतिर कराइराखेको थियो, ए येशू दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर, येशू ख्रीष्टले भन्नुभयो उनीहरूलाई म कहाँ ल्याऊ, अनि चेलाहरू गए र उनीहरूलाई पक्रेर लिएर आए। जहाँ जहाँ येशू ख्रीष्टले अचम्मको काम गर्नुभयो त्यहाँ त्यहाँ मानिसहरूलाई प्रयोग गर्नुभयो, चेलाहरूलाई प्रयोग गर्नुभयो। र प्रियहरू, परमेश्वरले आज पनि अहिले पनि उहाँको अचम्मको काम तपाईँ र मेरो जीवनबाट गर्न चाहनुहुन्छ। आमेन। यदि तपाईँ र म विश्वास गर्छौँ भने परमेश्वरले त्यो अचम्मको काम तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो हातबाट, तपाईँ र मेरो ओठबाट, तपाईँ र मेरो जीवनबाट परमेश्वरले त्यो अचम्मको काम अहिले पनि गर्नुहुन्छ। आमेन। तपाईँ र म यदि विश्वास गर्छौँ भने परमेश्वरले त्यो अचम्मको काम तपाईँ र मेरो हातबाट गर्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट त्यो अचम्मको काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो समुदायमा, तपाईँ र मेरो मण्डलीमा परमेश्वरले त्यो अचम्मको काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्टले अचम्मको काम गर्नुहुँदा चारवटा कुरालाई चाहिँ येशू ख्रीष्टले गर्नुभएको थुप्रै अचम्मको कामहरूमध्ये चारवटा कुरा हेऱ्यो भने चाहिँ चारवटा कुरा चाहिँ एकदम साझा पाउँछ। सबै अचम्मको कामहरूमा, आश्चर्य कर्महरूमध्ये हेऱ्यो भने चाहिँ चारवटा कुरा चाहिँ एकदम साझा पाउँछौँ। पहिलो कुरा चाहिँ हो येशू ख्रीष्टले गर्नुभएका हरेक आश्चर्य कर्महरूमाथि किन गर्नुभयो त येशू ख्रीष्टले आश्चर्य कर्म भन्दाखेरि चाहिँ परमेश्वरको महिमाको लागि येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुभयो। आमेन। र येशू ख्रीष्टले आफैलाई चिनाउन चाहनुहुन्थ्यो कि म चाहिँ परमेश्वरको पुत्र हुँ, म चाहिँ परमेश्वरबाट आएको हुँ भनेर येशू ख्रीष्टले चिनाउन चाहनुहुन्थ्यो र परमेश्वरको महिमा गर्न चाहनुहुन्थ्यो येशू ख्रीष्टले। त्यसै कारणले गर्दा येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुभयो। हामीले अघि पनि हेऱ्यौँ लुकाको पुस्तकमा 17 अध्यायको 19 हेऱ्यौँ भने 10 जना कुष्ठरोगीहरू निको भए, हैन? येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो बाटोमा, 10 जना कुष्ठरोगीहरू चाहिँ बसिराखेको थियो र येशू ख्रीष्टले त्यति बेला कुष्ठरोग लागेको मानिसहरूलाई चाहिँ सम्म गाउँबाट निकालेर पर राखिदिन्थ्यो ओडारमा। उनीहरू चाहिँ ओडारमै बस्नु पर्थ्यो अनि उनीहरू चाहिँ अरूलाई सार्छ भनेर, होइन? त्यति बेला कुष्ठरोगहरूको उपचार थिएन अनि ओडारमा बस्नु पर्थ्यो अनि बाटोमा बस्नु पर्थ्यो। के गरी कुष्ठरोग चाहिँ निको भयो भने चाहिँ त्यो चाहिँ लगेर पुजारी कहाँ त्यो चाहिँ एउटा मेरो चाहिँ होइन रोग निको भयो भनेर देखाउनु पर्थ्यो। अनि ल ठिक छ तिम्रो रोग चाहिँ निको छ भन्ने मात्रै ऊ चाहिँ समुदायमा आउनु पाउँथ्यो, नत्र भने ऊ चाहिँ लगेर मानिसहरूले उसलाई चाहिँ ओडारमा लगेर राखिदिन्थ्यो। अनि येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै गर्नुहुँदा 10 जना कुष्ठरोगीहरू चाहिँ त्यहीँ थियो। अनि ती कुष्ठरोगीहरूले येशू ख्रीष्टलाई भन्छ मलाई निको बनाइदिनुहोस् भनेर। अनि येशू ख्रीष्टले ती कुष्ठरोगीहरूलाई निको बनाइदिनुहुन्छ। अनि सबै कुष्ठरोगीहरू चाहिँ के गर्छ, निको परमेश्वरको महिमा गर्दै, निको भएर परमेश्वरको महिमा गर्दै येशूको पछि पछि लागे भनेर भन्छ नि। 9 जना त फर्केर गए र एकजना चाहिँ के गर्थ्यो, सामरीको कुष्ठरोगी चाहिँ पर पुगिसकेको थियो। अनि ऊ चाहिँ फर्केर कुद्दै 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 आएर परमेश्वरको महिमा गर्दै येशूको पछि लागे भनेर भन्छ। त्यहाँनिर पछिको घटनाहरू म भन्दैन, येशू ख्रीष्टले भन्नुहोस् कोही चाहिँ 9 जना कहाँ गयो भनेछ। त्यहाँ हामीले हेऱ्यो भने चाहिँ त्यहाँ पाउँछौँ परमेश्वरको महिमाको लागि येशू ख्रीष्टले निको बनाउनु भयो। र यूहन्नाको पुस्तकमा 2 अध्यायको 11 हेऱ्यो भने हामी पाउँछौँ येशू ख्रीष्टले काना नगरमा चाहिँ दाखमा पानीलाई होइन दाखमद्य बनाउनु भयो। अनि त्यो चिन्ह 2:11 हेऱ्यो भने उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको काना नगरमा गर्नुभयो। यसरी उहाँले आफ्ना महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे भन्छ।
अनि येशू ख्रीष्टले त चेलाहरू बनाउनु भएको थियो 12 जना, र ऊ चेलाहरूले पनि हो कि होइन भन्ने कुरा र येशूको पछि त्यत्तिकै लागेको थियो। जब काना नगरमा येशू ख्रीष्टले पानीलाई चाहिँ दाखमद्य बनाउनु भयो, अनि त्यसपछि चाहिँ उहाँका चेलाहरूले पनि ओ यो त साँच्चै येशू त साँच्चै हैन खतरा मान्छे रहेछ, उहाँको पछि त लाग्नै पर्ने रहेछ भन्ने कुरा विश्वास गरे भनेर भन्छ। अचम्मको काम चाहिँ परमेश्वरको महिमाको लागि येशू ख्रीष्टले गर्नुभयो र उहाँले आफूलाई चिनाउनको लागि उहाँले अचम्मको काम गर्नुभयो। प्रियहरू, अचम्मको काम चाहिँ येशू ख्रीष्टले विश्वास गर्नेहरूलाई अझै बलियो बनाउनको लागि पनि गर्नुभयो। मत्तीको पुस्तकमा 8 अध्यायको 27 पदमा हेऱ्यो भने पाउँछौँ, यिनी त यस्ता मानिस हुन् किनभने बतास र समुद्रले पनि यिनका आज्ञाहरू मान्दो रहेछन् भन्यो, मानिसहरू छक्क परे भनेर भन्छन्। अनि अर्को लुकाको पुस्तकमा हेऱ्यो उनीहरूले विश्वास गरे भनेर भन्छ। बतासलाई उहाँले शान्त गर्नुभयो अनि चेलाहरू चाहिँ छक्क परे, यो चाहिँ प्राकृतिक नियमले पनि येशूले भनेको कुरा मान्दो रहेछ भन्ने कुरा उनीहरूको विश्वास चाहिँ बढे भनेर भन्छ। येशूले गर्नुभएको आश्चर्य कर्म हुँदै पहिलो कुरा चाहिँ हो परमेश्वरको महिमाको लागि र मानिसहरूको विश्वासलाई वृद्धि गर्नको लागि। अझै मानिसहरूको विश्वास चाहिँ येशू ख्रीष्टले चाहनुहुन्थ्यो कि अझै उहाँलाई विश्वास गरेको, अझै मानिसहरूले बलियो भएर उहाँमा विश्वास गरेको चाहनुहुन्थ्यो। हामी यूहन्नाको पुस्तकमा 12 अध्यायको 37 पदमा हेऱ्यो भने पाउँछौँ, उहाँले तिनीहरूका सामुन्ने यतिका चिन्हहरू गर्नुभएको थियो तापनि तिनीहरूले विश्वास गरेनन् भनेर भन्छ। कति होइन, येशू ख्रीष्टले यति धेरै अचम्मको कामहरू गर्नुभयो तैपनि कति मानिसहरूले चाहिँ विश्वासै गरेनन् भनेर भन्छ, पत्याएनन् भन्छ। आश्चर्य कर्म चाहिँ एक वरदान हो प्रियहरू, हैन? आश्चर्य कर्मले चाहिँ मान्छेलाई मुक्ति दिने होइन, आश्चर्य कर्मले चाहिँ मान्छेलाई जीवित बनाउँदैन। भन्नुको अर्थ के हो भने आश्चर्य कर्मले चाहिँ मान्छेलाई मुक्ति र उद्धार दिँदैन। आश्चर्य कर्म जब मानिसले मुक्ति पाउँछ, उद्धार पाउँछ, अनि त्यसपछिको एउटा परमेश्वरको आशिष हो आश्चर्य कर्म चाहिँ। विश्वास गर्नेहरूको लागि परमेश्वरले दिने एउटा आशिष हो आश्चर्य कर्म चाहिँ। र दोस्रो कुरो हेऱ्यो भने चाहिँ विश्वास। पहिलो कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति येशू ख्रीष्टले आजसम्मको काम गर्नुभयो र दोस्रो कुरा चाहिँ विश्वासको लागि, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर भन्छ। जहाँसुकै हेऱ्यो भने येशू ख्रीष्टले जहाँसुकै निको बनाउनु भयो त्यहाँ येशू ख्रीष्टले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ, तिम्रो विश्वासले निको बनाएको छ भनेर भन्छ। विश्वास, जब प्रिय हामी जब विश्वास गर्छौँ अनि त्यहाँ चाहिँ अचम्मको काम हुन्छ, आश्चर्य कर्म हुन्छ। मर्कुस पुस्तकमा 5 अध्यायको 24 मा हेऱ्यो भने हामी पाउँछौँ होइन, अघि नै हामीले हेऱ्यौँ 12 वर्षदेखि रगत बग्ने स्त्री निको भएको कुरा, 10 कुष्ठरोगी निको भएको कुरा, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ, उठ आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ भनेर भन्छ। लुका 17:19 हेऱ्यो भने, मर्कुसको पुस्तक 9 अध्यायको 23 हेऱ्यो भने पाउँछौँ भूतात्मा लागेको केटो निको भएको हामी पाउँछौँ। अनि उसको बुवाले भन्छ म विश्वास गर्दछु अनि मेरो विश्वासलाई अझै बलियो बनाउन मलाई सहायता गर्नुहोस् भनेर येशू ख्रीष्टलाई भन्छ। अनि मर्कुसको पुस्तकमा 10 अध्यायको 46 पदमा हेऱ्यो भने हामी पाउँछौँ अन्धा बार्तिमाई निको भएको कुराहरू। येशू ख्रीष्टले त्यही भन्नुभयो अन्धा बार्तिमाईलाई, अनि येशूले त्यसलाई भन्नुभयो तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो भनेर भन्छ। विश्वास, जब तपाईँ र म पक्का विश्वास गर्छौँ अनि विश्वासले चाहिँ अचम्मको काम गर्छ। र आँधीलाई शान्त पार्नु हुँदा पनि येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो के तिमीहरूमा विश्वास छैन भनेर भन्नुभएको हामी पाउँछौँ। मर्कुस पुस्तक 4 अध्यायको 40 तिमीहरूमा विश्वास छैन भनेर हामी सोधेको पाउँछौँ। तिमीहरू विश्वास गर्ने भए तिमीहरूले पनि आँधीलाई शान्त गर्न सक्थ्यौ। र मर्कुसको पुस्तकमा 11 अध्यायको 22 देखि 26 हेऱ्यो भने हामी पाउँछौँ येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु यदि कसैले आफ्नो हात आफ्नो शङ्का, हृदयमा शङ्का गर्दैन, तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर त्यस पहाडलाई उखालेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन। जब हामी प्रार्थना गर्छौँ अनि प्रार्थनामा चाहिँ जब हामी विश्वास साथ पाउँछौँ भनेर पक्का साथ दृढ निश्चयता गर्छौँ, अनि त्यसले चाहिँ हामीलाई अचम्मको काममा डोर्याउँछ। अनि जब हामी मेरो जीवनमा अचम्मको काम हुन्छ भनेर दृढ निश्चयता गर्छौँ, परमेश्वरले त्यहाँ चाहिँ तपाईँ मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। र तेस्रो कुरा चाहिँ हो पाप क्षमा। हैन, मत्तीको पुस्तकमा 19, मत्तीको पुस्तक 9 अध्यायको 2 पदमा हेऱ्यो भने पाउँछौँ पक्षघातीलाई निको पार्नु भएको कुरा। अनि एउटा खाटसहित पक्षघातीलाई येशू कहाँ ल्याउँछ अनि येशू ख्रीष्टले पक्षघातीलाई भन्छ, मानिसहरूले खाटबाट पस्रिएको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूलाई विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए भनेर भन्छ। पाप क्षमा हुनु कुरा। जब हामी पापमय जीवनमा कतिपटक बिताउँछौँ भने त्यहाँ चाहिँ अचम्मको कामहरू, आश्चर्य कर्महरू हुँदैन। पहिलो कुरा चाहिँ पाप क्षमा हुनु आवश्यक छ। विश्वास, पाप क्षमा, अनि त्यसपछि चाहिँ अचम्मको काम। अनि यहाँ हेर्छौँ येशू ख्रीष्टले जो पक्षघातीलाई पहिला भन्नुभयो तिम्रो पाप क्षमा भयो भनेर भन्नुभयो, अनि चाहिँ त्यसपछि त्यो रोगी चाहिँ, त्यो पक्षघाती चाहिँ निको भयो, अनि यो चाहिँ सधैँ भएर हिँड्ने भएको हामी पाउँछौँ। प्रिय, तपाईँ र मेरो यदि आफ्नो जीवनमा अचम्मको काम, तपाईँ परमेश्वरको अचम्मको काम हेर्न चाहनुहुन्छ भने, यदि परमेश्वरको अचम्मको काम अनुभव गर्न चाहनुहुन्छ भने तेस्रो कुरा चाहिँ हो, पहिलो दोस्रो कुरा चाहिँ विश्वास गर्नुहोस्, तेस्रो कुरा चाहिँ हो पाप क्षमा। हैन, परमेश्वरको आउनु, आफैले आफ्नो गल्तीहरू स्वीकार गर्ने, मानिलिनु, मिलापमा रहनु। र चौथो कुरा चाहिँ हो खुरन्दार लागिरहनु। यदि परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा, आफ्नो जीवनमा हेर्न चाहन्छौँ भने चाहिँ खुरन्दार लागिरहनु, खुरन्दार लागिरहनु। हैन, अन्धा बार्तिमाईको जीवनमा हेऱ्यो भने हामी पाउँछौँ, उसले हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर हामी पाउँछौँ 10:46। अनि अरू मानिसहरूले भन्छ चुप लाग, चुप लाग, नकर नकर भन्छ, तरै पनि ऊ चाहिँ अझै के गर्छ, उठेर उठेर चिच्याउँछ, येशू दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर खुरन्दार लागिरहन्छ, लागिरहन्छ, कराइरहन्छ, कराइरहन्छ। अनि येशू ख्रीष्टले परबाट सुन्नुहुन्छ अनि बोलाउनुहुन्छ, त्यसलाई म कहाँ लिएर आऊ भनेर। 10 कुष्ठरोगीहरूमा नि हेऱ्यो भने हामी त्यही पाउँछौँ। चर्को स्वरले कराएर उनीहरूले भने, हे येशू गुरुज्यू हामीमाथि कृपा गर्नुहोस् भनेर भन्यो भनेर भन्छ लुकाको पुस्तक 17:13। त्यो जब हामी खुरन्दार लागिरहन्छौँ भने परमेश्वरले तपाईँ मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। तर येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरूमा चारवटा कुरा साझा पहिलो हेऱ्यौँ, परमेश्वरको महिमाको निम्ति, दोस्रो कुरो उनीहरूको विश्वासको कारणले गर्दा, तेस्रो कुरो उनीहरूको पाप क्षमाको कारणले गर्दा, र चौथो कुरो चाहिँ उनीहरू खुरन्दार लागेको कारणले गर्दा येशू ख्रीष्टले अचम्मको काम गर्नुभयो। यदि हामी पनि विश्वास साथ उहाँ कहाँ आउँछौँ भने, हाम्रो पापहरू मानिलिन्छौँ भने उहाँ कहाँ आएर, र हामी खुरन्दार येशू कहाँ आउँछौँ भने उहाँले तपाईँ मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। उहाँले तपाईँ मेरो हातबाट, तपाईँ मेरो जीवनबाट अचम्मको काम गर्नुहुन्छ। उहाँले हाम्रो शारीरिक अशक्तताहरूमाथि विजय दिनुहुन्छ, आत्मिक, भावनात्मक, आर्थिक, सामाजिक, शैक्षिक सबै कुरामाथि, पारिवारिक, सामाजिक सबै कुरामाथि परमेश्वरले तपाईँ मलाई विजय दिनुहुन्छ। विजय आश्चर्य कर्म आज पनि सम्भव छ प्रियहरू। परमेश्वरले मोसाको जीवनमा गर्नुभयो, एलियाको जीवनमा, एलिसाको जीवनमा, पत्रुसको जीवनमा, पावलको जीवनमा, प्रेरितहरूको जीवनबाट आश्चर्य कर्महरू गर्नुभयो। र येशू ख्रीष्टले अहिले पनि, परमेश्वरले अहिले पनि उहाँका विभिन्न छोरा छोरीहरूबाट आश्चर्य कर्म गर्दै आउनुभएको छ। र त्यो आश्चर्य कर्म तपाईँ हाम्रो जीवनबाट पनि येशू ख्रीष्ट गर्न चाहनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्छन् त्यसले मैले गरेका काम पनि गर्नेछन् र तीभन्दा पनि ठुला कामहरू गर्नेछन्, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु।
यूहन्नाको पुस्तक 14 अध्यायले यही कुरा बताउँछ। मत्ती पुस्तक 28:18 यही कुरा बताउँछ। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। अनि लुकाको पुस्तकले बताउँछ 18:27 मानिसहरूको लागि असम्भव कार्य परमेश्वरको लागि सम्भव छ। प्रियहरू, जब हामीले गर्न नसकिने कुराहरू, हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो क्षमता, हाम्रो धन सम्पत्ति, हाम्रो मान इज्जत, सबै कुराहरू त हामी कतिपटक गर्न सक्दैनौँ अनि हामी असफल हुन्छौँ। र परमेश्वरले ती सबै कुरामाथि तपाईँले हामीलाई विजय दिनुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा असफल छैन, परमेश्वरमा सबै कुरा सफल छ। आमेन। परमेश्वरले सबै कुरामाथि तपाईँ र मलाई विजय दिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो हरेक दुःख कष्टहरूमाथि उहाँले हामीलाई विजय दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी प्रभुलाई भनौँ, प्रभु कहाँ आउँ, हामी आफै आफैलाई एकछिन परमेश्वरको उपस्थितिमा ल्याउँ। परमेश्वरले तपाईँ मेरो जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। परमेश्वर अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले अन्धाहरूलाई देख्न सक्ने बनाउनु भयो, लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भयो, मरेको लाजरसलाई बौरी उठाउनु भयो, अनि मरेको याइरसको छोरीलाई येशू ख्रीष्टले निको बनाउनु भयो। बोल्न नसक्नेहरूलाई उहाँले बोल्न सक्ने तुल्याइदिनु भयो। कुष्ठ रोगीहरूलाई उहाँले निको बनाउनु भयो। अनि 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई उहाँले निको बनाउनु भयो। किनभने उनीहरूले विश्वास गरे र उनीहरू खुरन्दार येशू कहाँ आए र येशू कहाँ आएर उनीहरूले चिच्याएर भने, मलाई दया गर्नुहोस्, येशू दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। प्रियहरू, परमेश्वरले आज तपाईँ मेरो जीवनमा त्यो अचम्मको काम गर्दै हुनुहुन्छ। यदि तपाईँ र म ती परिस्थितिहरू भएर जाँदैछौँ भने, यदि तपाईँ र म समस्याहरूको घडी भएर जाँदैछौँ भने, येशू कहाँ आउँ? हामी अझै हाम्रो विश्वासलाई अझै बलियो बनाऊ र परमेश्वरले तपाईँ र मेरो विश्वासको कारणले गर्दा उहाँले हामीलाई निको बनाउनुहुन्छ। हामी खुरन्दार उहाँ कहाँ आउँ, हामी पश्चाताप गर्दै उहाँ कहाँ आउँ, हामी क्षमा माग्दै उहाँ कहाँ आउँ र उहाँले तपाईँ र मेरा सबै कुराहरूमाथि उहाँले हामीलाई विजय दिनुहुन्छ। तपाईँ र उहाँले हाम्रो शारीरिक अशक्ततामाथि उहाँले हामीलाई अचम्मको काम गर्दै हुनुहुन्छ। उहाँले हाम्रो पारिवारिक बेमिलापहरूमाथि उहाँले हामीलाई मिलापमा ल्याउँदै हुनुहुन्छ। हाम्रो मानसिक, हाम्रो आत्मिक, हाम्रो शैक्षिक, हाम्रो विभिन्न सबै कुराहरूमाथि उहाँले हामीलाई विजय दिँदै हुनुहुन्छ। उहाँले हामीलाई अचम्मको काम हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी प्रभु कहाँ आउँ, हामी आफै आफैलाई प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा तपाईँको अचम्मको काम गर्नुहोस्। आज म तपाईँको उपस्थितिमा आउँछु, फेरि पनि म तपाईँको क्रुसको फेदीमा आउँछु। प्रभु तपाईँले मलाई लिनुहोस्, मेरो हृदयहरू म तपाईँ कहाँ खोल्छु, तपाईँले मलाई लिनुहोस्। तपाईँ निको बनाउनु हुने परमेश्वर हुनुहुन्छ। न त बलले अनि न शक्तिले, तर प्रभु भन्छन् मेरो आत्माले यो पहाडहरू हटेर जानेछ। जब तिमीहरू विश्वास गर्छौ तिमीहरूको सबै रोगहरू निको हुनेछ। जब तिमीहरू विश्वास गर्छौ ती सबै कुरामाथि स्वतन्त्र हुनेछ। रोगहरूमाथिको चङ्गाई, सबै बन्धनहरूमाथिको छुटकारा, सबै समस्याहरूमाथिको विजय प्रभुले आज हामीलाई दिँदै हुनुहुन्छ। प्रभु आज हामी कहाँ हुनुहुन्छ? उहाँले आजभन्दा 2000 वर्ष अगाडि त्यो अचम्मको काम गर्नुभयो र अहिले पनि उहाँले हाम्रो जीवनमा त्यो अचम्मको काम गर्दै हुनुहुन्छ र गर्दै आउनुभएको छ र अहिले पनि उहाँले हाम्रो बीचमा गर्दै हुनुहुन्छ, किनभने उहाँ जीवित हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रै बीचमा हुनुहुन्छ, अहिले नै यहाँ नै हुनुहुन्छ। प्रियहरू, उहाँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ र अनि हाम्रो प्रार्थनाको जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई छुनुहुन्छ अनि हामीलाई निको बनाउनुहुन्छ।
यस समय तपाईँहरू सबैजना आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ। हामी अन्तिम भजन गाएर हामी
निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ राजाहरूको राजा अनि प्रभुहरूको प्रभु, महान परमेश्वर, पवित्र परमेश्वर, स्वर्गमा विराजमान हुनुभएको हाम्रो अब्बा बाबा पिता परमेश्वर, हामी तपाईँको नाउँलाई धन्य गर्दछौँ प्रभु। धन्यवाद छ तपाईँको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि तपाईँको दासद्वारा आज हामीलाई तपाईँको जीवित वचन फेरि पनि हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको महिमाको निम्ति, पिताको महिमाको निम्ति पुत्रले जुन काम गर्नुभयो हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद छ आज हामीलाई तपाईँले त्यो अधिकार, त्यो जिम्मा दिनुभएको छ हाम्रो बीचमा भएका मानिसहरूलाई प्रभु। तपाईँको नाउँमा, येशू प्रभुको नाउँमा, येशू प्रभुको शक्तिशाली नाउँमा हामीले प्रार्थना गर्नलाई जुन अधिकार दिनुभएको छ हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद छ हाम्रो माझमा जतिजना आज रोग बिरामी हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सहनु भएको 39 कोर्राको चोटमा, तपाईँले बगाउनु भएको रगतमा अनि तपाईँको पुनरुत्थानको शक्तिमा हामी अहिले यसै गरी चङ्गाई छुटकाराको घोषणा गर्दछौँ, विजय अनि स्वतन्त्रताको घोषणा गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद छ प्रभु। आउने दिनमा अझै हाम्रो मण्डलीमा नयाँ आत्मा ल्याउनुहोस्। संसारमा प्रभु दुःख कष्टमा पीडामा परेका अनि धामी झाँक्रीबाट निको नभएका, डाक्टरबाट निको नभएका, वैद्यबाट निको नभएका व्यक्तिहरूलाई तपाईँको आत्माले डोर्याउनुहोस्, ल्याउनुहोस् अनि शरीरमा आत्मामा चङ्गाई पाउन सक्नुभएको होस् अनि मुक्ति, उद्धार र अनन्त जीवन पाउन सक्नुभएको होस् प्रभु।
हालेलुया, हालेलुया। ज्यू प्रभु।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद छ आजको सेवा सङ्गतिको निम्ति। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर हाम्रो बीचमा हुनुभयो, हामी धन्यवाद चढाउँछौँ। वचन बोल्ने दासलाई पनि आशिष दिनुहोस्, उहाँको सेवकाईमा, परिवारमा, काममा, सबै परिस्थितिमा तपाईँले आशिष दिनुहोस् प्रभु। हामी धन्यवाद चढाउँछौँ। जतिजनाले आज हामीले तपाईँको वचन सुनेका छौँ, हामी अझै उत्साहित भएका छौँ, अझै आशिषित भएका छौँ र तपाईँले हामीलाई जुन गएका दिनमा, वर्षहरूमा जुन आश्चर्य काम गर्नुभयो हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हामी धन्यवाद चढाउँछौँ। र आउने दिनहरूमा पनि प्रभु हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो समाजमा तपाईँले अझै आश्चर्य काम गर्नुहोस्, किनभने तपाईँ हिजो, आज, सधैँभरि एक समान परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद छ आजको सेवा सङ्गति सुरुदेखि अन्तिमसम्म तपाईँ हुनुभएको लागि धन्यवाद चढाउँछौँ। क्वायर ग्रुपलाई तपाईँले आशिष दिनुहोस्, हामी धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद छ सुरुदेखि अन्तिमसम्म तपाईँ हुनुभएको लागि धन्यवाद चढाउँछौँ। फेरि पनि प्रभु हामी यस ठाउँबाट छुट्छौँ अनि हामी आफ्नो घरतर्फ, कामतर्फ तपाईँको छोराछोरीहरू जानुहुन्छ, हरेकलाई सहायता गर्नुहोस्। अनि प्रभु सहयोगको अवस्था गरी बनेको जुन चिया खाजा छ आशिष दिनुहोस्, बनाउने हात, कमाउने हात, खर्चेको भण्डारमा आशिष दिनुहोस्। धन्यवाद छ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी हरेकसँग तपाईँको दोस्रो आगमन नभएसम्म भइ नै रहोस्। येशू प्रभु तपाईँको नाउँमा आमेन, आमेन, आमेन।
आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।